नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
गर्मी मौसम सुरु भइसकेको छ। जाडो मौसमको तुलनामा 3 गुणा परावैजनिक किरण हुन्छन् गर्मी मौसममा। चर्को घाममा हुने अल्ट्राभायोलेट किरणले आँखालाई असर पुर्याउँछ। बिना सनग्लास घाममा निस्किँदा आँखा पोल्ने, आँसु आउने, रिङ्गाटा लाग्ने जस्ता समस्या उत्पन्न हुन सक्छन्। त्यसैले गर्मीमा सनग्लासको प्रचलन बढेको छ। सनग्लास आँखाको स्वास्थ्यका दृष्टिले पनि महत्त्वपूर्ण छ। सनग्लासले आँखालाई पुर्याउने फाइदाहरूका बारेमा आजको रिपोर्टमा तपाईलाई जानकारी दिँदैछौँ। रेटिनालाई बचाउँछ। रेटिना आँखाको एक महत्त्वपूर्ण भाग हो। आँखामा हुने रेटिनामा सामान्यभन्दा घातक प्रकाशका साथै किरणले पनि असर पुर्याउन सक्छ। रेटिनालाई सूर्यको घातक परावैजनिक किरणबाट जोगाउनका लागि सनग्लासको आवश्यकता हुन्छ। यसका साथै घामको किरणले रेटिनालाई असर गर्नासाथ धुलोको कणले पनि क्षति पुर्याएको हुन्छ। यसबाट बचाउनका लागि सनग्लासले सहयोग पुर्याउँछ। त्यसैले घरबाट बाहिर निस्किँदा सनग्लास लगाउन भुल्नु हुँदैन। कर्नियालाई सुरक्षित राख्छ। चर्को घाममा बिना सनग्लास निस्किँदा परावैजनिक किरणले कर्नियालाई पनि समस्या उत्पन्न हुन सक्छ, जसले आँखामा बन्ने टियर सेल अर्थात् आँसुको कोशिका टुटाउन सक्छ, जुन कर्नियाका लागि हानिकारक हो। अर्थात् परावैजनिक किरणले रेटिनामा असर पुर्याए जस्तै कर्नियालाई पनि असर पुर्याउँछ, जसका कारण तपाईँको आँखा असुरक्षित हुन सक्छ। बेसल सेल कार्सिनोमा हुनबाट रोक्छ। घाममा निस्किँदा सनग्लास लगाउनु भएन तपाईँले भने आँखाको बेसल सेल कार्सिनोमा नामक घातक समस्या हुन सक्छ। यो छालाको क्यान्सर जस्तै जटिल समस्या हो। हाम्रो आँखा सोझै घामको किरणसँग सम्पर्कमा आउँदा यो समस्या आउन सक्छ। बेसल सेल कार्सिनोमा भनेको एक प्रकारको आँखा सम्बन्धी क्यान्सर हो। कन्जेक्टिभालाई सुरक्षित राख्छ। हाम्रो आँखाको तल्लो र माथिल्लो परेलाको बाहिरी भागलाई कन्जेक्टिभा भनिन्छ। यो आँखाको निकै संवेदनशील र महत्त्वपूर्ण भाग हो। जब आँखाको यो भाग सिधै सूर्यको किरणसँग सम्पर्कमा आउँछ, त्यसपछि आँखा चिलाउन थाल्छ। यसलाई भाइरल ब्याक्टेरिया वा एलर्जिक कन्जेक्टिभाइटिस पनि भनिन्छ। मोतियाबिन्दुबाट जोगिन। साधारणतया मोतियाबिन्दु आँखामा लाग्ने रोग हो। उमेर बढेसँगै यो रोगको खतरा पनि उत्तिकै बढ्छ। तर सूर्यको परावैजनिक किरणका कारण पनि यो रोग लाग्न सक्छ भन्ने मान्यता छ। मोतियाबिन्दुको लक्षणहरू देखिन थालेपछि आँखा बिस्तारै धमिलो हुन्छ, जसबाट देख्न कठिनाइ हुन्छ। त्यसैले मोतियाबिन्दुबाट जोगिन सनग्लास आवश्यक छ। तर सनग्लास किन्दा हामीले विशेष गरेर दुई कुरामा ध्यान दिनु आवश्यक छ। एउटा चस्माको साइज र अर्को गुणस्तर। अर्थात् चस्मा परावैजनिक किरणबाट सुरक्षा गर्ने खालको हुनुपर्छ अनि चस्मामा स्क्र्याच वा धमिलोपना नआउन्जेलसम्म मात्र प्रयोग गर्नुपर्छ। सिसाको रङ पनि आँखालाई सुरक्षा दिने खालको मात्र छान्नुहोला। घटिया लेन्सले तपाईँको आँखालाई असर पर्न सक्छ।